मेरा सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा क्लास 10 को इङ्ग्लिस ग्रामरसँग रिलेटेड म केही कुराहरू गर्न गइराखेको छु। खास गरी जुन हाम्रो इङ्ग्लिस टेन्सेस छ, पास्ट टेन्स, प्रेजेन्ट टेन्स र फ्युचर टेन्स, र त्यसभित्रका जुन हाम्रो पार्ट्सहरू छन्, त्यो पार्ट्सहरू र त्यसको स्ट्रक्चर्स, त्यसको इक्जाम्पल्सको कुरा गर्छौँ। सो एकछिनपछि म स्क्रिन सेयर गर्छु र त्यसमा केही कुराहरू म देखाउँछु, सेयर गर्छु र त्यही हिसाबले कुराकानी हामी गर्छौँ। सो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा अवश्य सोध्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला। म तीरथ प्रसाद विश्वकर्मा, इङ्ग्लिस टिचर। सो भिडियो सुरु गरौँ। Okay, so in this video we are going to talk about tense, its structures and examples. This is especially for class 10 students, even class 8, 9, 10 or 11, 12, or even the students of higher classes, they can also enjoy the video. So let's begin to talk about tenses without getting late. यो टेन्सको कुरा हामी सबैलाई एकदमै अनिवार्य रूपमा जानकारी हुनुपर्छ। यो भिडियोमा मैले खालि टेन्सको स्ट्रक्चर र त्यो स्ट्रक्चरसँग रिलेटेड सेन्टेन्स इक्जाम्पल्सहरू म प्रस्तुत गर्छु। यसमा अरू मैले त्यस्तो खासै केही कुरा गर्दैन। I will not talk about the uses of the tenses. So I'll just talk about the structure and the example. So let's begin talking about the video, okay? अब टाइपको कुरा हामी गर्छौँ भने हामीसँग तिनवटा टाइप छ। एउटालाई पास्ट टेन्स भन्छौँ, अर्को चाहिँ प्रेजेन्ट टेन्स हुन्छ, अर्को फ्युचर टेन्स हुन्छ। So simply present tense, past tense, future tense, past tense, present tense र फ्युचर टेन्स भन्ने हुन्छ। अब जस्तो यो जुन हामीले यो प्रेजेन्ट टेन्स भनेर भन्छौँ, प्रेजेन्ट टेन्समा हामीले स्पेसल केही भर्बहरू युज गर्छौँ। अब त्यस्ता भर्बहरू के के छन्, म तपाईँहरूलाई लेखेर देखाउँछु यहाँ। So we have certain verbs. For example, के के छन् प्रेजेन्ट टेन्समा भन्दाखेरि हामीले युज गर्ने भर्ब भनेको is, am, are, auxiliary verb, do, does र डिड प्रयोग हुन्छ है। त्यस्तै गरी ह्याज र ह्याभ पनि प्रयोग हुन्छ प्रेजेन्ट टेन्समा। त्यस्तै गरी चाहिँ V1 र V5 हामीले युज गर्ने गर्छौँ प्रेजेन्ट टेन्समा। र यसको साथसाथै अरू भर्बहरू पनि आउँछन्, जस्तो V3 पनि आउन सक्छ, V4 पनि आउन सक्छ। तर मुख्य रूपमा यो प्रेजेन्ट टेन्स हो भनेर चिन्ने भर्ब भनेको हाम्रो यति हो। तपाईँले सेन्टेन्समा यति भर्ब हेर्नुभयो भने तपाईँले बुझिहाल्नुपर्छ कि यो चाहिँ प्रेजेन्ट टेन्स हो है। यो डिड चाहिँ होइन फेरि, डिड चाहिँ होइन, ओ my goodness, did चाहिँ होइन है। अनि त्यस पछाडि पास्ट टेन्समा हेर्नुहुन्छ भने अब जस्तो इजको पास्ट टेन्स चाहिँ वाज हुन्छ होइन, एमको पनि वाज हुन्छ, आरको चाहिँ वेयर हुन्छ भनेर भन्न सकिन्छ हामीले होइन। अब डुको डिड हुन्छ, डजको पनि डिड हुन्छ, हेजको पास्ट टेन्स ह्याड हुन्छ, ह्याभको पनि ह्याड हुन्छ र V1 V5 छ भने त्यहाँनिर V2 हुन्छ। त्यो पास्ट टेन्समा युज हुने भर्बहरू हो। र फ्युचरमा हामीले हेर्छौँ भने अब फ्युचर टेन्सहरू एक्सप्रेस गर्नको लागि म्याक्सिमम् केसेसहरूमा हामीले विल स्यालको प्रयोग गर्छौँ र त्यसको साथमा अरू भर्बहरू युज हुन्छ। यो सेन्टेन्स पास्टमा छ कि प्रेजेन्टमा छ भन्ने कुरा चिन्नको लागि यो भर्बहरू हामीले हेर्नुपर्छ। So let's see an example. For example, he is reading a story. This is one example. So which tense is the sentence in? What is the tense of this sentence? You can see he is reading a story. अब यसमा हामीले अरू हेर्नु पर्दैन, जस्तो यो इज भन्ने भर्ब छ, त यो भनेको इज चाहिँ प्रेजेन्ट टेन्सको लागि हो भनेर भन्न सकिन्छ। So looking at the verb, you can decide what is the tense of the given sentence, okay? त भर्बको टेन्स हामीले त्यसरी चाहिँ भर्ब हेरेर थाहा पाउँछौँ। जस्तो यो सेन्टेन्स कुन टेन्समा छ, तपाईँले कमेन्ट सेक्सनमा भन्नुहोला। She will be reading story again, let's say. यो कुन टेन्समा छ भन्नुहोला। या I have passed the exam भनेर भन्छ होइन, यो कुन टेन्समा छ भनेर भन्नुहोला। So just I hope you will write the tense of the sentence in the comment section. Let's move on, okay? अब हामी अगाडि बढ्छौँ, यसलाई मैले क्लियर गर्छु है त। ओके, सो अब अगाडि हामी हेर्छौँ भने जस्तो मुभ गर्दाखेरि प्रेजेन्ट टेन्सको हामीसँग चारवटा आस्पेक्टहरू छन्। प्रत्येक टेन्समा चारवटा आस्पेक्ट हुन्छ, प्रेजेन्ट टेन्समा पनि त्यस्तै चारवटा आस्पेक्ट हुन्छ। के के आस्पेक्ट हो भन्नुहुन्छ भने मैले यहाँ लेखेँ। So what are the aspect? र त्यो आस्पेक्टहरूमा एउटा हाम्रो चाहिँ सिम्पल आस्पेक्ट हो, सामान्य पक्ष जसलाई भन्छौँ होइन। त्यसपछि कन्टिन्युअस छ, त्यसपछि पर्फेक्ट भन्ने छ होइन, त्यसपछि पर्फेक्ट कन्टिन्युअस भन्ने छ। त्यो तरिकाले हेर्दाखेरि हामीसँग त्यसरी चाहिँ चारवटा आस्पेक्टहरू हुन्छन्। अब यो प्रेजेन्ट टेन्समा पनि चारवटा आस्पेक्टहरू छन् भनेर हामी त्यसरी भन्न सक्छौँ है त। अब अगाडितिर हामी बढ्दै जाँदाखेरि जस्तो सिम्पल प्रेजेन्ट टेन्सको प्रेजेन्ट टेन्स भएको हुनाले त्यसलाई हामीले सिम्पल प्रेजेन्ट टेन्स भन्छौँ। अब यसमा स्ट्रक्चर हेर्नुहुन्छ भने सब्जेक्टको साथमा V1 अथवा V5 plus object हुन्छ। अब यहाँनिर कन्फ्युजन आउँछ, कस्तो सब्जेक्ट आयो भने V1 लेख्ने, कस्तो सब्जेक्ट आयो भने V5 लेख्ने। So this confusion remains. त मैले यहाँ लेखिदिएको छु, यस्ता सब्जेक्टहरू आयो भने त्यसको साथमा V1 लेख्नु होला भन्ने हुन्छ। आईसँग, वीसँग, युसँग, देसँग र प्लुरल सब्जेक्ट आयो भने V1 लेख्ने है। जस्तो हीसँग, सीसँग, इटसँग र सिङ्गुलर सब्जेक्ट आयो भने त्यति बेला V5 लेख्ने भन्ने हुन्छ है। Let's look at some examples here. जस्तो I read a story हुन्छ, we play volleyball हुन्छ है। त्यस्तै हेर्नुहुन्छ भने they speak English भन्ने हुन्छ। ही, अब ही आयो यहाँ, मैले भन्थेँ he, C, it singular भयो भने V5, त्यहाँ एस भएको भर्ब लेख्ने, अर्थात् he speaks English. त्यस्तै गरी she teaches us maths भन्ने छ हैन, she teaches us maths भन्ने छ। त्यस्तै गरी हेर्नुहुन्छ भने ओके it, ओहो यहाँ इट्स भएको छ, इट मात्रै हो। It rains in July here, खास गरी यहाँ चाहिँ जुलाईमा पानी पर्छ भन्ने यसको मतलब यो होइन है, it rains in July here भनेर भन्न सकिन्छ हामीलाई हैन। Okay, so it rains in July here. त्यस्तै गरी अर्को सेन्टेन्समा जस्तो सिङ्गुलर सब्जेक्ट भयो भने जस्तो मोनु भन्ने छ, Monu goes to school, Monu भनेको सिङ्गल केटा हो, so Monu goes to school भन्ने त्यहाँ आउँछ है। The boys always win the match. अब यो बोइज भन्ने यहाँ हेर्नुहुन्छ भने बोइज भन्ने सो प्लुरल छ यहाँ, बोइज, यो बोइज भन्ने जुन सब्जेक्ट छ यो चाहिँ के छ त प्लुरल छ। अलवेज एडभर्ब भइहाल्यो, भर्ब चाहिँ त्यही भएर के लाग्यो यहाँ प्लुरल भएपछि यहाँ V1 लागेको छ भनेर बुझ्नुपर्छ है त। The boys always win the match भन्ने छ यहाँ। त यो तरिकाले हामी गर्न सक्छौँ है। जस्तो अर्को छ सेन्टेन्स मान्यौँ। Okay, let's clear this first, यसलाई क्लियर गरिदिउँ है त। ओके, अब जस्तो मैले तपाईँलाई सोधेँ यहाँ सबभन्दा कन्फ्युजनको कुरो हामीसँग यसैमा आउँछ। जस्तो मानिलिउँ लेखेको छ त्यसले राम एन्ड श्याम है, त्यसपछि चाहिँ खाली ठाउँ छ त्यहाँ, अनि लेखेको छ गो हुन्छ कि गोज हुन्छ हैन टु स्कुल। यसको आन्सर के हुन्छ कमेन्ट सेक्सनमा भन्नु होला हैन। अथवा मानिलिउँ लेखेको छ birds dot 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 in the sky है। अब यसको चाहिँ भर्ब मैले त्यहाँ लेखेँ dot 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 in the sky, अप्सनमा दिएको छ फ्लाई अथवा फ्लाइज। यसमा के हुन्छ भन्नु होला त। मेन जुन मैले सुरुमा बताएँ कि V1 कहाँ लाग्छ भन्दाखेरि यदि चाहिँ आई छ सब्जेक्टमा, वी छ, यु छ, दे छ अथवा प्लुरल छ भने त्यहाँनिर V1 लगाउनु होला। He, C, it र सिङ्गुलरसँग V5 लाग्छ भन्ने कुरा बुझ्नु होला है त। यहाँ यति कुरा गरेपछि हामी चाहिँ सेकेन्डमा जाउँ। So let's move on to the second one. र यसमा के लाग्छ at least write in the comment section. Okay, comment सेक्सनमा भन्नु होला। त्यस पछाडि हामी नेक्स्ट टेन्समा जाउँ। Let's move on to the next one, that's present continuous tense. Present टेन्सको सेकेन्डवाला पार्ट जसलाई हामीले प्रेजेन्ट कन्टिन्युस भन्छौँ। त्यसको स्ट्रक्चर हुन्छ सब्जेक्टको साथमा is, am, are plus V4 अनि अब्जेक्ट हुन्छ। अब आईसँग एम लाग्छ, हामी सबैलाई थाहा छ I am हुन्छ। अनि he, C, it र सिङ्गुलर भयो भने त्यहाँनिर इज लाग्छ भन्ने हो हैन। त्यसपछि you, we, they अथवा प्लुरल भयो भने त्यसको साथमा आर लाग्छ भन्ने नियम छ त्यसमा है। जस्तो I am typing now, you can see I am typing now, or we are learning English grammar right now, we are learning English grammar. You are watching TV, or you are watching me, you can say you are watching me, you are watching my videos. Or you can say they are playing the game, they are sitting outside, they are playing game, they are swimming in the river. They सँग आर लाग्छ भन्ने कुरा हो त्यहाँ है। He is singing a song, or he is listening to music, or he is watching a video, or he is doing his homework. He सँग is लाग्छ भन्ने कुरा छ त्यहाँ। She is driving a car, she is driving a car. It is raining now, or it is, you can say, raining now. The children are playing outside. The children are playing outside. The children are playing outside, you can say. A man is standing at the gate. अब यो सिङ्गुलर र प्लुरलको कहानी मात्रै छ यहाँ। काउज प्लुरल छ, त्यसले गर्दाखेरि आर भइराखेको छ। अ म्यान सिङ्गुलर छ, त्यसले गर्दाखेरि इज भइराखेको छ। The children plural छ, त्यसले गर्दाखेरि आर भइराखेको छ हैन। So this is how you can change this. यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भन्ने कुरा छ। So the children are playing outside plural छ, it singular छ, it is raining now. त सब कहानी सिङ्गुलर र प्लुरलको छ। मैले यहाँ सेन्टेन्स लेख्छु है।
अनि त्यसपछि तपाईँले भन्नु होला त्यहाँ भर्ब के लाग्छ भन्ने कुरा। जस्तो my father dot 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 in the field भने है त, इन the field. अनि मैले त्यहाँ भर्ब राखिदिएको छु is अथवा एम अथवा आर, अनि त्यसपछि वर्किङ। वर्किङ त हुने नै भयो होइन। अनि के राख्नुहुन्छ त्यहाँ? My father is working भन्नुहुन्छ कि my father am working भन्नुहुन्छ कि my father are working भन्नु होला। हामी इङ्ग्लिस ग्रामर पढ्दैछौँ, क्लास 10, क्लास 9, क्लास 8 या क्लास 11 12 का विद्यार्थी, इभन ब्याचलर फर्स्ट इयर पढ्ने विद्यार्थीलाई पनि यो टेन्स र त्यसको स्ट्रक्चर्सहरू थाहा हुनुपर्छ भन्ने कुरा हो। र यो हामीले इक्जाममा एकदमै सोध्छ। बाँकी राइटिङलाई पनि ठिक पार्छ यसले, र पढ्दाखेरि पनि तपाईँले चाहिँ त्यो रिडिङ गर्दाखेरि जुन कन्टेन्ट छ त्यो बुझ्नको लागि पनि you need to have the idea about the tenses. So we are just right now talking about present continuous tenses, something that is happening right now. केही कुरा चाहिँ भर्खर भर्खर भइराखेको छ, त्यसको बारेमा कुरा गर्नको लागि हामीले यो टेन्स यहीँ युज गर्छौँ है त। अब यसलाई क्लियर गरेपछि हामी अगाडि बढ्छौँ। So we are moving on, moving forward. So it's about this present tense भन्छ। अब यो प्रेजेन्ट पर्फेक्ट टेन्सको हामी कुरा गर्छौँ। नेपालीमा त्यसलाई पूर्ण वर्तमान भनेर भन्छ। पूर्ण वर्तमान, त्यसलाई हामीले प्रेजेन्ट पर्फेक्ट भनेर भन्ने गर्छौँ, प्रेजेन्ट पर्फेक्ट टेन्स है। अब यसको स्ट्रक्चर हेर्नुहुन्छ भने सब्जेक्टको साथमा has have plus V3 हुन्छ, has have plus V3 हुन्छ। अब यो हेज कहाँ लाग्छ, have कहाँ लाग्छ भन्ने कुरा हामी हेर्छौँ। हेज अथवा have plus V3 हुन्छ। जस्तो सब्जेक्टमा I, we, you, they अथवा प्लुरल छ भने त्यसको साथमा हामी have लेख्छौँ। प्लुरल भयो भने have, जस्तो V1 लगाएको त्यस्तै। अनि he, she, it singular छ भने हेज, जस्तो V5 लगाएको त्यस्तै हैन। र काम पुरा भइसकेको कामलाई हामीले कुरा गर्दाखेरि यो टेन्सको प्रयोग गर्छौँ भन्ने यसको कन्सेप्ट हो। जस्तो I have passed the exam, something already done. We have attended the party. You have invited me. They have attended the program. He has written an essay. She, ओहो यहाँ त has छुटेको छ है त। Let me correct this. यहाँनिर has छुटेको छ, यहाँनिर has छुटेको छ है। She has, okay. So she has won the competition. त्यस पछाडि हेर्नुहुन्छ भने she has won the competition, and after that you can say it has saved our life, अथवा the thieves have disturbed us at night. These days, you know, the thieves are disturbing a lot. So the whole night they disturbed us. So they have, or the thieves have disturbed us at night. A man has been arrested भनेको छ अर्को tense. A man has been arrested. प्यासिभमा छ है। The children have gone to school भन्छ हैन। त यो तरिकाले हेर्दाखेरि हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर मैले एउटा सेन्टेन्स तपाईँलाई भन्छु अनि त्यसमा तपाईँले के प्रयोग गर्नुहुन्छ भन्नु होला है त। सो सेन्टेन्स हाम्रो छ, कमेन्ट गरिदिनु होला। The boys खाली छ won the match भन्नु मैले त्यहाँ हैन। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ त्यहाँ has लगाउनुहुन्छ कि have लगाउनुहुन्छ त्यो भन्नु होला है त। The boys dot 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 won the match अथवा the thief dot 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 taken my bag भने मैले त। अनि यसमा के लगाउनुहुन्छ तपाईँले, has लगाउनुहुन्छ कि have लगाउनुहुन्छ, कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला है। So tell me that in the comment section, which verb do you put. Okay, so this is about present perfect tense. अब हेर्नुहुन्छ भने अर्को हामीसँग छ, यसलाई मैले क्लियर गरेँ है त। So we have another tense, that's present perfect continuous tense. कुनै काम पहिले सुरु गरेको र आजसम्म पनि कन्टिन्युसली चलेको छ भने त्यसमा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्छौँ। र यसको स्ट्रक्चरको कुरा हामी गर्छौँ भने यस्तो छ, सब्जेक्टको साथमा has plus been plus V4 हुन्छ। यसमा फर र सिन्सको प्रयोग हामी गर्ने गर्छौँ टाइम ड्युरेसन बताउनको लागि। जस्तो has कहाँ लाग्छ, have कहाँ लाग्छ माथि मैले भनिसकेको छु। आईसँग have हुन्छ। I have been teaching English for 15 years. 15 वर्ष पहिला सुरु गरेको थिएँ, आजसम्म पनि पढाउँदैछु। त 15 वर्षदेखि म पढाउँदै आएको छु, अहिले पनि टिचिङ गर्ने काम मेरो बन्द भएको छैन। So I have been teaching English for 15 years भनेर भने मैले। We have been watching this movie for an hour. We have been sleeping for 6 month अरे। तो You have been sleeping, कुम्भकर्णलाई भनेको, you have been sleeping for 6 months. They have been working here for 10 years. He has been following me for a week. अथवा यो पनि हुनसक्छ, she has been learning English since 2022. It has been raining for 2 weeks, or you can say the man has been waiting at the gate for hours. The children have been playing since morning, you can say. This is how you can use. अब यो सिन्स र फरको पनि युज हुन्छ, त्यसको बारेमा छुट्टै भिडियो बनाएर म भन्छु। फिलहाललाई मेरो स्ट्रक्चरको मात्रै कुरा गर्दैछु म, त्यसले गर्दाखेरि म अरूतिर गइराखेको छैन। I will tell you how to use since and for in another video in detail. So right now just focus on the tense, structure and examples, okay? यसको मैले इक्जाम्पल भनेन। त्यसपछि हामी पास्ट टेन्समा गइयो भने हामीसँग पास्टमा पनि चारवटा हुन्छ। त्यसलाई हामीले सिम्पल पास्ट भन्छौँ, पास्ट कन्टिन्युस भन्छौँ, पास्ट पर्फेक्ट भन्छौँ र पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स भन्छौँ। त यसलाई हेरौँ। ओके, सो पास्ट टेन्सको कुरा गर्दा सिम्पल पास्टमा हाम्रो सब्जेक्टको साथमा V2 plus object हुने गर्छ, होइन? जस्तो I bought a Chromebook, we won the match last year. So we have the structure simple past टेन्सको subject V2 object, र यसमा हामीले V2 को प्रयोग गर्छौँ। पास्ट टेन्स रेफरेन्स हुन्छ, पास्ट टाइम रेफरेन्स हुन्छ। I bought a Chromebook, we won the match last year, अथवा you did well in the exam, अथवा they banned the apps last week, अथवा he ate my tiffin by mistake, she got A+ in SE exam, it took me an hour to understand the game, or the man disappeared from the market, or the children liked the ice cream most, or the old man told his children about the hidden treasure. अथवा अब यसमा के हुन्छ भन्नु होला है त। यसो मैले इक्जाम्पल दिएछु यहाँ। So the child dot dot the game भनेको छ, यसमा विनको करेक्ट फर्म के हुन्छ कमेन्ट सेक्सनमा लेख्नु होला। तपाईँहरूको लागि च्यालेन्ज छ। I wish you could write the correct answer there, okay? Past continuous टेन्सको कुरा हामी गर्छौँ भने त्यसमा हाम्रो स्ट्रक्चर हुन्छ सब्जेक्टको साथमा was, were plus V4 plus object. लेखी लेखी कपीमा लेखी लेखी याद गर्नु होला र इक्जाम्पल्सहरू पनि कपीमा लेख्नु होला। मैले एक एकको अलग अलग इक्जाम्पल त्यही भएर दिएको छु, यसरी डिटेलमा कहीँ पनि भेटिन्न है त। आई अनि he, C, it र सिङ्गुलर भयो भने त्यसको साथमा वाज लाग्छ, होइन है? I was हुन्छ, he was हुन्छ, सी वाज हुन्छ, it was हुन्छ र सिङ्गुलर छ राम वाज हुन्छ, सिङ्गुलर छ हरि वाज हुन्छ, सिङ्गुलर छ सीता वाज हुन्छ, राइट? अनि you, we, they अथवा प्लुरल भयो भने त्यसको साथमा वेयर लाग्छ, जस्तो you were, we were, they were, अथवा the boys were, the girls were, the children were, the men were, the people were. So when it is plural, use were. इक्जाम्पलको लागि I was reading a newspaper, we were watching a movie, you were disturbing us, right? They were listening to the news, he was following me, she was preparing for the exam, it was raining at that time, the thief was hiding in the bush, the people of the country were blaming the leaders for corruption, the sun was shining brightly. त यसरी चाहिँ हाम्रो प्रेजेन्ट पास्ट कन्टिन्युसको कुरा हुन्छ। न पास्ट पर्फेक्ट टेन्स, जसमा हामीले ह्याड प्लस V3 को चाहिँ इक्जाम्पल लिनुपर्ने हुन्छ। यसमा ह्याड मात्रै भएको हुनाले I had done my job, we had finished the work, you had painted the room yellow, they had described the topic clearly, he had passed the exam, she had prepared well for the exam, it had rained heavily, the man had stolen a mobile phone from a house, the children had caught the man भनेर भन्न सकिन्छ हामीले। अब यो लास्टवाला छ पास्ट टेन्सको, पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। यसको स्ट्रक्चर हेर्नुहुन्छ भने ह्याड बिन प्लस V4 हुन्छ। यहाँ भित्र लेखेको छु मैले, सो there is mistake. यो चाहिँ के हुन्छ? V4 हुन्छ है, ह्याड बिन V4 भन्ने हुन्छ। र यसको इक्जाम्पलको कुरा हामीले गर्छौँ भने if you see the example of this, you can say I had been painting my house. I had been painting, had plus been plus V4 है। We had been celebrating her birthday. You had been cleaning your house. They had been running after the thief. He had been playing cricket. She had been preparing for the exam. It had been raining heavily. The man had been singing on stage. The boys had been guarding at night. Yes, these days, there is the danger of thieves. So the children, the boys, especially boys of the village, they have been guarding at night. यो चाहिँ हाम्रो Past perfect continuous को कुरा। Now let's talk about future tense, the last tense, okay? पास्टमा जस्तै, प्रेजेन्टमा जस्तै फ्युचरमा पनि हामीसँग चारवटा एस्पेक्टहरू छन्। त्यसमा पहिलो एस्पेक्ट हो सिम्पल फ्युचर। र सिम्पल फ्युचरको हामीले इक्जाम्पल हेर्छौँ भने subject plus will shall plus V1 हुन्छ है। जस्तो I shall, I will पनि हुन्छ। यो स्याल भनेको पुरानो जमानामा आई र वीसँग लाग्ने गरेको भर्ब हो। Will चाहिँ सबैसँग लाग्छ। त्यसैले I shall भने पनि भयो, I will भने पनि भयो, we shall भने पनि भयो, we will भने पनि भयो। र will भनेको सबैसँग लाग्छ। त्यही भएर आजकल स्यालको युज चाहिँ हराउँदै गएको छ, मान्छे यसलाई युज गर्न छोडिदिएका छन्। So people have stopped using this these days, we are not using it so far. I shall go for walk भने जस्तै I will go for walk भने पनि हुन्छ। I shall go for walk, I will go for walk. We shall भने पनि हुन्छ, we will play the game भने पनि हुन्छ है। बाँकीसँग तर will नै लाग्छ, स्याल लाग्नु मिल्दैन। They will buy a new car. He will pass the exam. She will help us. It will make him angry. The dog will bark at night. My students will pass the exam. Yes, sure. My students definitely going to pass the exam. So I am sure my students will pass the exam. You will pass the exam. Anish will get A plus this time. Yes, Anish will get A plus this time. The teachers will go for a strike again. Oh my goodness, I don't like this. I don't like teachers going on strike. But this time the teachers will go for a strike again. That's just an example, okay? Future continuous को कुरा हामीले गर्ने भने will shall plus be plus V4 हुन्छ। हेर्नुहोस्, will shall त हुने नै भयो फ्युचरमा। Will shall plus be plus V4 हुन्छ त्यहाँ। Will shall plus be plus V4, okay? जस्तो I will be reading a story. We will be watching a movie. भने shall को युज गरेको छैन यहाँ। Will be watching a movie. You will be listening to music. Listening to music, right? They will be learning English. They will be learning English. Wow, they will be learning English. He will be repairing the fan, fixing the fan, repairing the fan. She will be helping us. It will be raining. My students will be learning English. Anish will be practicing English. Children will be playing Ludo King game, the game that was very popular during COVID-19. Future perfect tense को कुरा गर्ने हो भने यसको स्ट्रक्चरमा will shall plus have plus V3 हुन्छ। फ्युचरमा will shall हुने भयो अनि have plus V3 हुन्छ है। For example, I will have finished my course by this month. We will have gone to Kathmandu by next week. You will have got a new achievement. They will have built the house by next year. He will have got 2 million views by next year. 2 million views by next year. Or you can say 2 million followers by next year. She will have got the food ready by 9 a.m. Or I will have finished my job. Let me complete this sentence. यसलाई मैले पुरा गर्छु है, यसलाई पुरा गर्छु। I will have finished my work, let's say, okay. त्यस्तै गरी अर्को पनि सेन्टेन्स हामीले भन्न सक्छौँ यहाँ, it will have finished my work. Okay, so there is machine and the machine will finish my work in that sense. Or if you say the children will have been in another class next year. Every year this happens, the children, they move back to the other class, you can say. So this is how we can talk about future perfect tense. अब यसको लास्ट वाला एउटा छ हामीसँग, जो चाहिँ future perfect continuous tense हो। अब यसमा हेर्नुहुन्छ भने सब्जेक्टको साथमा will, shall, have been, V4 हुन्छ। जस्तो I will have been reading a story, you will have been writing a new poem, they will have been gardening at night, he will have been working there, she will have been cooking for a long time, it will have been snowing for the whole years, the children will have been, oh my goodness, this is not complete sentence. यसलाई मैले पुरा गर्छु। The children will have been watching TV, let's say, watching movie. Okay, the children will have been watching movie, you can say. The children will have been watching movie. Or you can say my friend will have been studying medicine, let's say. This is how you can conform or you can change the sentence from this tense to the other tense as well. Yo future perfect continuous tense को स्ट्रक्चर यसरी चाहिँ हुने भयो।
यसरी हाम्रो चारवटै टेन्सहरू पुरा हुन्छन् है। So thank you very much for watching the video. तपाईँले भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद छ, thank you छ। भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा भन्न नबिर्सनु होला। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूसँग सेयर गर्नु चाहिँ नबिर्सनु होला। Thank you very much for watching the video. See you, bye bye.